माननीय सभामुखज्यू, हामी यो कर्णाली प्रदेशको आगामी वर्षको बजेटका विषयगत मन्त्रालयका विषयगत छलफलमा सहभागी भइरहेका छौँ। म सर्वप्रथम त माननीय सभामुखज्यूसँग अनुमति चाहन्छु, विषयगत छलफलको प्रक्रियामा केही विषयसँग मिल्ने कुरा, केही विषयभन्दा बाहिरका कुरालाई लिएर म छलफल राख्न चाहन्छु। माननीय सभामुखज्यूसँग अनुरोध गरेँ मैले। विशेष गरेर कर्णाली प्रदेशको जुम्ला पातारासी निवासी यो म्याराथन धावक हुनुहुँदो रहेछ सुनमाया बुढा, जसले चाहिँ इटलीको हालै सम्पन्न भएको 120 किमीको अल्ट्रा ट्रेलमा चाहिँ 13 वर्ष पुरानो आफ्नो रेकर्डलाई तोडेर नयाँ रेकर्डसहित यो नयाँ क्विनको उपाधि प्राप्त गर्नुभएको छ। यो एउटा सफलता प्राप्त गर्नुभएको छ अन्तर्राष्ट्रिय खेल जगतमा। र त्यसो भएको हुनाले उहाँलाई म हार्दिक बधाई दिन चाहन्छु। यति मात्रै नभएर म यो कर्णाली प्रदेश सभाको सदस्यको हैसियतले म माननीय सभामुखज्यूसँग अनुमति लिन चाहन्छु कि हामी समग्र कर्णाली प्रदेश सभाको तर्फबाट, हामी सबै कर्णाली प्रदेश सभाका सदस्यको तर्फबाट हाम्रो विश्व अन्तर्राष्ट्रिय भन्नाले अन्तर्राष्ट्रिय खेल जगतमा नेपालको नामलाई उचो बनाउन सफल हुनुहुने अल्ट्रा म्याराथन धावक सुनमाया बुढालाई हार्दिक बधाई दिन चाहन्छु। र सँगसँगै अब यो खेल जगतमा त्यही जुम्लाबाट नै हरि रोकाया, जो चाहिँ एउटा अन्तर्राष्ट्रिय खेल जगतमा पनि एउटा चर्चित नामको रूपमा उहाँले धेरै अन्तर्राष्ट्रिय खेलमा नेपालको नाम स्थापित गर्नुभएको छ। नेपाल अन्तर्राष्ट्रिय खेल जगतमा नेपालको नामलाई चाहिँ इतिहासको खेल जगतको इतिहासमा नाम रेकर्ड गराउनु भएको छ। मैले यो कुरा यति उठाइसकेपछि मैले यसलाई थोरै फेरि त जोडेँ, अन्यथा नहोस् माननीय सभामुखज्यू, हाम्रो यो वार्षिक बजेटमा हामी विषयगत छलफलमा छौँ। माननीय यो मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयको छलफल, प्रदेश के अरे योजना आयोग, लोकसेवा आयोग, मुख्य न्यायाधिवक्ताको छलफल छ। तर पनि मुख्यमन्त्री सरकारकै मुख्य मुख्य भएको कारण यो बजेटका कतिपय वरपरका विषयहरू पनि मुख्यमन्त्री कार्यालयसँग नभएर चाहिँ त्यतातिरबाट जोड्दाखेरि अन्यथा नजाओस् भन्ने म चाहन्छु। मैले यो कुरा किन पनि राखेँ भन्दा हामी यसरी खेल जगतमा नेपालको नाम कर्णाली प्रदेशका खेलाडीहरूले नेपालको नाम उच्चो बनाइरहँदा हाम्रो बजेटमा के आयो भन्दा अब जिल्लागत खेलकुद सञ्चालन गर्नको लागि 20 लाख आयो, त्यो भनेको एउटा जिल्लालाई 10 लाख हो, 2 लाख हो। 2 लाखले हाम्रा चाहिँ खेलहरू के हुने हुन्? हामी एउटा चाहिँ खेलकुद विधेयक संशोधन विधेयकको छलफलमा पनि छौँ र त्यहाँ अब जिल्लामा खेलकुद खेल संरचना सञ्चालन गर्ने कुनै पनि नरहने, त्यहाँ चाहिँ सामाजिक विकास कार्यालयको कार्यालय प्रमुख सदस्य सचिव भएर काम गर्ने जम्मा 2 लाख रुपियाँले। यो युवाहरू, विशेष गरेर युवाहरू र नेपालको नामलाई विश्व स्तरमा स्थापित गराउने भनेको खेल जगत। आज विभिन्न खालका पूर्वाधार पनि बन्दैछन्, चाहे क्रिकेट रङ्गशाला होस्, चाहे फुटबल रङ्गशाला होस्, चाहे दैलेख र जाजरकोटमा भएका कतिपय रङ्गशाला निर्माण पनि खेलकुद खेल रङ्गशाला के अरे खेल मैदान पनि निर्माण हुँदैछ। तर त्यति हुँदा त त्यहाँ प्रतियोगिता गराउनको लागि बनाउने एउटा संरचना त आवश्यक पर्छ। जस्तो प्रदेशमा प्रदेश खेलकुद परिषद छ, त्यस्तै जिल्लामा पनि आवश्यक पर्छ। आज विडम्बना भन्नुपर्छ, हामी यो कुरालाई चाहिँ अनदेखा गरिरहेका छौँ, तर फेरि अर्कोतिर अरू विभिन्न शीर्षकमा चालु खर्चहरू बढाइरहेका छौँ। हैन, युवाहरू जो खेल क्षेत्रमा आफूलाई समर्पित गर्न चाहन्छन्, खेल क्षेत्रबाट चाहिँ नेपालको नाम चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा चिनाउन चाहन्छन्, तिनीहरूलाई खेलकुद प्रतियोगिता गराउनको लागि प्रतियोगिता आयोजना हुन्छ, खेलको पूर्वाधार बन्छ, त खेलको त्यो व्यवस्थित गर्ने कार्यालयलाई हामी चाहिँ राख्छौँ, हटाउँछौँ। बडा विडम्बना छ। मैले कुरा खालि प्रसङ्गवश जोडे, यसलाई अन्यथा नहोस्।
अब सँगसँगै मैले फेरि यसैसँग जोड्छु, विशेष गरेर यो चाहिँ मुख्यमन्त्री कार्यालयसँग सम्बन्धित पनि छ। आज सङ्घीय सरकारले के गर्यो भन्दा सुकुम्बासी बस्तीहरूमा डोजर चलायो, सुकुम्बासीहरूलाई बिचल्ली बनायो, काठमाडौँका सुकुम्बासीहरूलाई होल्डिङ सेन्टरको नाममा विभिन्न ठाउँमा दिएर त्यहाँ चाहिँ विभिन्न खालको चाहिँ एक खालको मानसिक यातनासहित होल्डिङ सेन्टरमा राखिरह्यो। त्यो पनि पछिल्लो समयमा आउँदा अबको 5 दिनभित्र होल्डिङ सेन्टर छोड्नुपर्छ भनेर उर्दी जारी गरेको छ र सुकुम्बासीहरू अहिले फेरि एउटा अर्को आन्दोलनको तयारीमा छन्। मैले यो कुरा चाहिँ किन उठाएँ भन्दा मुख्यमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय यसको चाहिँ विषयगत हिसाबले ठ्याक्कै एउटा मन्त्रालय कुनो थाहा भएन, तर फेरि पनि हामीले हाम्रा कर्णाली प्रदेशमा भएका सुकुम्बासीहरूको अथवा भूमिहीन दलितहरू सुकुम्बासीहरूको लागि व्यवस्थापन गर्ने, पहिचान गर्ने, व्यवस्थापन गर्ने बारेमा चाहिँ अलिकति बजेटको व्यवस्थापन यहाँ कतै उल्लेख भएको भए राम्रो हुन्थ्यो भन्ने मलाई लाग्यो। मैले कुरा राखेँ, विषयवस्तुलाई यो सँगै जोडेर भने अन्यथा नहोस्। अब म फेरि यो विषयवस्तुले फेरि पनि कुरा राखेँ। हामी समग्र कर्णाली प्रदेशको बजेटमा छलफल गर्दा होइन, बजेटको प्रक्रियामा छलफल गर्दा विशेष गरेर यो लोकसेवा आयोगको कुरामा जाँदा हामीले विशेष गरेर यसो लोकसेवा आयोगको एउटा संरचना, अध्यक्ष सहितको संरचना हालसम्म पनि बन्न सकेको छैन। अब यसलाई अब भन्नलाई त विभिन्न प्रक्रिया भन्न सकिएला, यसमा दुई मत छैन, तर त्यसले समग्रमा के असर पार्यो, यो लामो समयदेखि बन्यो, यो एउटा विषय होला। अब प्रदेश योजना आयोगको रूपमा जाँदा हामी प्रदेश योजना आयोगलाई अहिले चाहिँ एउटा यो कार्यविधि अनुसार योजना बैङ्कलाई व्यवस्थित गर्ने भनेर राखेका छौँ। म त योजना बैङ्कलाई व्यवस्थित त आगामी दिनमा त बन्ला, तर अहिलेसम्म हेर्दा योजना बैङ्क व्यवस्थित होइन कि योजनाको विवरण सङ्कलन गर्ने भन्छु म चाहिँ। योजनाको विवरण सङ्कलन गर्ने, त्यसपछि आएर चाहिँ योजनाको सामान्य चाहिँ त्यो ठेगानाहरू तलमाथि भयो भने संशोधनको टिप्पणी उठाउने, अनि रकमान्तर गर्दा रकमान्तरको टिप्पणी उठाउने भूमिकाको रूपमा योजना आयोग रहेको छ। यसको भूमिकालाई अझ व्यवस्थित ढङ्गले बनाउने कुरामा यो कति पछाडि परेको छ। अब अलिकति यो चाहिँ दादा म विपदको बारेमा अलि भन्न चाहन्छु, प्राकृतिक विपद र विपदको बारेमा। विपदको बारेमा कर्णाली प्रदेश भूकम्पको क्षेत्रबाट हेर्दा अति अति जोखिम क्षेत्र हो। हामीले दुईटा प्राकृतिक प्रकोपहरू भोगेका छौँ यो बिचमा। एउटा चाहिँ 79 सालको असोजमा गएको बाढी पहिरो जो माथिल्लो कर्णालीका 4-5वटा जिल्लामा बढी गएर तलको जिल्लाहरूमा कम गयो, तर दोस्रो चाहिँ 80 सालमा गएको चाहिँ जाजरकोट, रुकुम र सल्यान तिनवटा जिल्लामा भएको भूकम्प, यो दुईटा चाहिँ ठुला प्राकृतिक विपदहरू हामी सबैले भर्खर भर्खर चाहिँ भोगेर आएका छौँ। ती दुईटै विपदहरूमा चाहिँ कर्णाली प्रदेशको भूमिका प्रभावकारी नभएको कुरा चाहिँ हाम्रो अगाडि जगजाहेर छ। त्यस कारणले यो भूमिकालाई प्रभावकारी बनाउनको लागि यद्यपि अहिले एउटा प्रयासहरू भइरहेका छन्। अस्ति पनि हामी भूकम्प के अरे यो प्राकृतिक विपद सम्बन्धीको बैठकमा माननीय मुख्यमन्त्रीको अध्यक्षतामा भएको विपद सम्बन्धी बैठकमा यो प्रतिकार योजना चाहिँ दुईटा योजनाहरूको चाहिँ हामीले अनुमोदन गरेर बैठक सम्पन्न भएको छ। मेरो आफ्नो कुरा के हो भन्दा त्यति मात्रै होइन, हाम्रा कर्णालीका यो अति भूकम्पको लागि के अरे भूकम्पको हिसाबमा कर्णाली प्रदेश अति जोखिम भनेर चाहिँ सबैले भनिरहेका छन्। आज भूगर्भविदहरू लगायत सबैले भनिरहेका छन् कि अति जोखिम छ। अति जोखिम छ भने त्यो अति जोखिमलाई न्यूनीकरण गर्नको लागि, प्रतिकार्य गर्नको लागि त्यहाँ कुनै पनि उल्लेख छैन। सामान्यतः असार साउनमा आउने बाढी पहिरोमा के के गर्ने कसो गर्ने यति कुरा मात्रै उल्लेख छ। त्यो पनि ठुलो मात्रामा छैन। ठुलो मात्रामा बाढी पहिरो गयो भने त्यहाँ त सडक अवरुद्ध हुन्छ, त्यहाँ चाहिँ त्यो खालको तत्काल त्यहाँ चाहिँ के अरे उद्धार र राहत सामग्रीहरू दिनको लागि गाह्रो हुन्छ। त्यस कारणले सम्बन्धित जिल्लामा र सम्बन्धित पालिकाहरूमा राहत सामग्री राख्नको लागि ठुलो मात्रामा राहत सामग्री राख्नको लागि हामी रेडक्रसको भर पर्नुपर्ने, हामीहरू सङ्घ संस्था चाहिँ विधि यो विपदसँग साझेदारी गर्नुपर्ने, सङ्घ संस्थाको भर पर्नुपर्ने, हाम्रो आफ्नो चाहिँ केही संरचना नहुने अवस्था सिर्जना भएको छ। यो विषयमा या चाहिँ कति ध्यान पुगेको छ भन्ने कुरा म राख्न चाहन्छु। र अब म थोरै विषयवस्तुमा केन्द्रित हुन्छु। माननीय मुख्यमन्त्रीज्यू, अब समग्र मैले अघि नै पनि भने समग्रमा मुख्यमन्त्रीज्यू भएको कारणले यो बिचमा चाहिँ अस्ति नै हाम्रो कर्णाली प्रदेश सभा को पहिलो विषयगत बैठकमा प्रतिपक्षी दलको तर्फबाट हामीले केही विषयवस्तु पनि राख्यौँ। माननीय मुख्यमन्त्रीज्यूले चाहिँ रोस्टममा आएर आफ्ना केही गम्भीर ढङ्गले आफ्नो प्रतिबद्धता पनि राख्नुभएको छ। त्यस विषयमा म अलिकति प्रवेश गर्न चाहन्छु। अब चाहिँ माननीय सभामुखज्यू, विशेष गरेर हामीले के भन्यौँ भन्दा प्रतिष्ठान शहीद स्मृति भवन लगायतका सामुदायिक भवनहरू जो अहिलेको बजेटमा विभिन्न ठाउँमा प्रशस्त मात्रामा आएका छन्, तिनीहरूलाई विगतमा त्योभित्र प्रवेश नगर्ने अथवा त्यसमा चाहिँ बजेट विनियोजन नगर्ने भने विगतको पनि सहमति छ र अहिलेको पनि हाम्रो केही समझदारी हो र त्यतातिर अहिले चाहिँ आएका छन्, तिनलाई सच्याउनु पर्छ। कतिपय व्यक्ति जोडेर योजनाहरू आएका छन् र विगतमा पनि हाम्रो सहमति के भएको छ भन्दा व्यक्तिको नाम जोडेर आउने योजनाहरू चाहिँ हामीले कार्यान्वयन नगर्ने अथवा लागू नगर्ने हाम्रा चाहिँ विगतमा सहमति भएका छन् र पछिल्लो चरणको हाम्रो छलफलमा पनि त्यो स्पिड कायम भएको थियो, अहिले पनि आएका छन्। ती योजनालाई चाहिँ कार्यान्वयन नगर्ने गरेर सच्याउनु पर्दछ। सँगसँगै अब यो कतिपय चाहिँ निजी उद्योगहरूलाई नामै तोकेर चाहिँ बजेटहरूको विनियोजन भएको छ। निजी उद्योगको हकमा यद्यपि त्यो स्टार्टअप उद्योग लगायतका कतिपय हामी निजी उद्योगलाई, निजी फर्महरूलाई पनि हामी योजना दिन मिल्छ, तर त्यसको चाहिँ निश्चित कार्यविधिमा टेकेर कार्यविधि मार्फत सूचना प्रकाशित गरेर निजी उद्योगलाई पनि दिन सकिन्छ, तर सिधै तोकेर दिन सकिँदैन। त्यहाँ कहीँ न कहीँ आर्थिक वित्तीय अनुशासन, आर्थिक अनुशासन उल्लङ्घन भएको हुन्छ। यस कारणले यो आर्थिक अनुशासन उल्लङ्घन भएको कुरालाई सच्याउनु पर्दछ। हामीले लामो समयसम्म अघि पनि छलफल आयो, बैंक खाता छोरीको सुरक्षा जीवनभरिको विषयमा लामो छलफल भएको छ। यो कति कार्यक्रम कति प्रभावकारी छ, के छ भन्ने विषयमा लामो छलफल भएको छ। तर यति मात्रै हो कि यो अहिलेको बजेटको निष्कर्षमा जानुभन्दा अगाडि यो एउटा सिङ्गो महिला, आधा संसार आधा धरती भन्छौँ हामी, आधा संसार आधा धरती, यहाँ पनि हाम्रो माननीय सभामुखज्यू, उपसभामुखज्यू लगायत हाम्रो माननीय मन्त्रीज्यू सबै हुन्। तर त्यो क्षेत्रलाई समेट्ने यो कुरालाई एउटा निष्कर्षमा पुगेर मात्रै यो बजेटको टुङ्गोमा पुग्नुपर्छ भन्ने राख्न चाहन्छु म चाहिँ। अब सँगसँगै अब अघि पनि विषयवस्तु आयो, मैले विषयवस्तुमा माननीय मन्त्रीज्यूले राख्नुभएको कुराले मैले प्रतिवाद गर्न खोजेको त होइन, तर विषयवस्तु आयो, हामीले कुरा नोट भयो। र सुरक्षित आवास, सुरक्षित नागरिक आवास बस्ती विकास भनेर दैलेखमा उहाँले अघि नै पनि भन्नुभयो, दुई ठाउँमा चाहिँ बजेट दिएको छ। तर एउटा विडम्बना भन्नुपर्छ, अचम्म छ, विडम्बना के भन्नुपर्छ, कार्य विभाजन नियमावलीमा यो भवन निर्माणको क्षेत्र कसलाई दिएको छ? सहरी विकास मन्त्रालय दिएको छ। कार्य विभाजन नियमावलीको उल्लङ्घन गर्दै माननीय मुख्यमन्त्रीज्यू सम्बन्धित मन्त्रालयको मन्त्री भएको कारणले आफू मातहतको चाहिँ अफिसमा त्यो बजेट कार्य विभाजन नियमावलीको उल्लङ्घन गर्दै आफू मातहतको कार्यालयमा पठाउने कुरा आर्थिक र वित्तीय हिसाबले त्यो कुशासन हुन्छ, सुशासन हुँदैन। त्यो सुशासनलाई कुन परिभाषा गर्ने हो, त्यो परिभाषा गर्ने कुरा हामी परिभाषा गरौँ, म त्यो शब्दतिर जाँदैन म चाहिँ। तर त्यो आर्थिक सुशासनको ठाडो उल्लङ्घन हुन्छ, कार्य विभाजन नियमहरूको उल्लङ्घन र आफू र आफ्ना मातहतको कार्यालय दिने कुरा चाहिँ यो हुन आउँछ। यो यसलाई शब्दमा के शब्द राख्ने कुरा यतातिर म गएन। सँगसँगै मैले यहाँ अर्को कुरा के राखौँ भन्दा यो चाहिँ यो मात्रै नभएर यस सम्बन्धी त हामी जनता आवास विपन्नका कार्यविधिहरू छन्, यो पनि त्यस्तै कार्यविधि बनेर जान्छ। अब सँगसँगै अर्को कुरा मैले यद्यपि विषयवस्तु यससँग आयो मैले राखेँ, एकीकृत बस्ती विकासका आएका छन्। म अनुरोध गर्न चाहन्छु, एकीकृत बस्ती विकासको नियमावली 2079मा नियमावली बनेको छ। नियमावली वार्षिक हुँदैन, लगातार कन्टिन्यू हुन्छ। कार्यविधि भयो भने वार्षिक हुन्छ। 79मा कार्यविधि बन्यो, 80मा कार्यविधि चाहिँ भएन भने त्यो अलग हुन्छ। त नियमावली के हुन्छ? लगातार अगाडि बढ्छ।
तर त्यो नियमावलीमा व्यवस्था नगरेर अहिले चाहिँ बस्ती विकास, एकीकृत बस्ती विकासका भनेर विभिन्न ठाउँमा चाहिँ यो बजेट विनियोजन भएको छ। यो ठाडो उल्लङ्घन हो, यो सुधार हुनुपर्छ। सँगसँगै यो अब अघि हाम्रो माननीय मन्त्रीज्यूले प्रश्न सबै कुरा एकदम राख्नुभएको छ, तर पनि मेरो आफ्नो कुरा, अब यो कतिपय जिल्लाहरूमा खानेपानी र सिँचाइका संरचनाहरू अधुरा छन्। म त्यसलाई कर्मागत भन्न पनि चाहँदैन, कर्मागत भयो भने लगातार आउँथे, आएनन्। त्यो 79-80 सालमा निर्माणाधीन 79-80 2 वर्ष कार्यान्वयन भए, 81मा बजेट आएन, 80-81मा भए, 82मा बजेट आएन, अहिले पनि बजेट आएन। अब ती योजना के भए? अधुरा रहे, लथालिङ्ग छन्। मैले त्यस्ता जना मुगुबाट मैले आफै कम्तीमा मुगुको जिल्ला खानेपानी कार्यालय र यहाँको चाहिँ प्रदेशको सचिवज्यूसँग पनि अनुरोध गरेको थिएँ। मुगुमा राजकोटीबाट लाम्रो सिँचाइ, जिउका खानेपानी योजना, दसौँदे सिँचाइ योजना, ताम्रा सिँचाइ योजना लगायतका चाहिँ त्यस्ता चाहिँ धेरै योजना छन्। ती योजनाको चाहिँ गत साल पनि सम्बन्धित मन्त्रालयमा अनुरोध गरेको थिएँ, यो वर्ष पनि गरेको छु। गत साल पनि जिल्ला खानेपानी कार्यालय अनुरोध गरेको थियो, अहिले पनि अनुरोध गरेको थियो। मैले चिठीसहित मेरो लेटर प्याडको चिठीसहित दिएको थिएँ। त्यस्ता अधुरा योजनाहरू मुगु मात्रै नभएर धेरै जिल्लाहरूमा छन्, सबै जिल्लाहरूमा छन् त्यस्ता अधुरा योजनाहरू। ती अधुरा योजनाहरू अब यसरी बजेट विनियोजन नगरेर लथालिङ्ग पारेर जाने हो भने के हुन्छ? त्यस कारणले यो अधुरा योजना निर्माणको लागि एउटा चाहिँ हामीले यही वर्ष अधुरा योजना निर्माणको लागि ठोस एउटा चाहिँ तार्किक निष्कर्षमा पुग्नुपर्छ भन्ने मलाई लाग्छ। सँगसँगै दैलेखमा चाहिँ विद्यालयहरू कर्मागत विद्यालय भनेर कतिपय विद्यालयहरूको कर्मागतको नाम आएको छ। त्यस्ता कर्मागत विद्यालय दैलेखमा मात्र, बाँकी 9 जिल्लामा पनि छन्। सबै जिल्लाका कर्मागत विद्यालयलाई निर्माण गर्ने हो कि दैलेखमा मात्रै गर्ने हो? मैले अस्ति पनि कुरा उठाएँ, बजेटमा असन्तुलनको प्रश्न, यो यहीँ आएर कतिपय विषयवस्तु समग्र अङ्कमा पनि त्यो देखिन्छ, यस्तै कार्यक्रममा पनि त्यो देखिन्छ। यही हो असन्तुलन भनेको। यद्यपि मान्य र हिजो र आज के अरे यहाँ चाहिँ स्पष्ट पार्ने मान्य के मन्त्रीज्यूहरूले चाहिँ विभिन्न तरिकाले बजेटमा असन्तुलन भयो भने स्वीकारिसक्नु भएको छ। यतातिर म धेरै प्रवेश गरिनँ, तर स्वीकार्नु मात्रै विषय ठुलो होइन, भिन्न ढङ्गले यसको सम्बोधन गर्ने कि नगर्ने। अब दुई दिनका माननीय ज्यू के अरे मन्त्रीज्यूहरूका चाहिँ यहाँ स्पष्टीकरणमा भिन्न ढङ्गले बजेटमा असन्तुलन भएकै छ भनेर उहाँले स्वीकार्नु भएको छ। यद्यपि पछिल्ला तर्क तथ्य उहाँले के भन्नुभएको छ अलग कुरा, मेरो कुरा गर्छु कि अब यदि असन्तुलन भएको हो भने सुधारौँ। के हो त सुधार्ने विधि? सुधार्नुपर्छ, किनभने स्वीकारिसकेपछि त सुधार्नुपर्छ। अब विगतमा हामीले भन्दै आयौँ, एक पालिका एउटा विद्यालयको कुरा गर्दै आयौँ। विगतमा गत सालको चाहिँ बजेटमा त बजेट पास गर्दाखेरि त्यहाँ चाहिँ एउटा सहमति पनि गरेर अब एक पालिका एक विद्यालय बनाउने भनेर सहमति पनि भएको छ। गत साल चाहिँ सहमति भने एक वर्ष अगाडि सहमति गरेर चाहिँ त्यो लागू गर्न मिल्ने, अहिले मिल्दैन, किनभने सहमति अहिले पनि हामीसँग छ। त्यतिखेर सहमति गर्न मिल्छ, अहिले मिल्दैन त, अहिले पनि मिल्छ होला नि। अब यो आवश्यक छ, मैले यो कुरा राखौँ। म अब अर्को कुरा राख्न चाहन्छु। 80-81 को बजेटमा मुगु जिल्ला लगायत कर्णाली प्रदेशका 10वटा जिल्लालाई 50 शय्याको जिल्ला अस्पताल बनाउने भनेर नीति तथा कार्यक्रममा आयो। यो कुरा सरकार अविच्छिन्न उत्तराधिकारीवाला हो। अविच्छिन्न उत्तराधिकारीवाला सरकारले 80-81 को चाहिँ नीति कार्यक्रममा आएको कुरालाई अहिलेसम्म चाहिँ व्यवस्था भएर बसेको छ, यो स्वीकार्य छैन।
अझ मैले मुगुलाई ठोस भन्नुपर्दा अघि माननीय मन्त्रीज्यूले पनि भन्नुभयो, मुगुमा कोइकाले चाहिँ राम्रो खालको भौतिक पूर्वाधारदेखि लिएर उपकरणहरू सबै आएका छन्, ती सबै उपकरणहरू पुग्ने अवस्थामा छ। हामीले मात्र के भन्यौँ भन्दा 50 शय्याको अस्पताल भयो भने घोषणा गरियो भने त्यो खालको चाहिँ जनशक्तिको व्यवस्थापन भयो भने त्यहाँ चाहिँ कोइकाले दिएका चाहिँ उपकरणहरू प्रयोगमा आउँछन्, कोइकाले दिएको त्यत्रो भवनहरू प्रयोगमा आउँछन्। त्यसकारण मुगुलाई 50 सयको अस्पताल बनाइदिनुपर्छ भने हामीले 80-81मा त्यो कुरा नीति कार्यक्रममा आयो, आजको मितिमा त्यो कुरा लागू भएको छैन। म समग्र प्रक्रियामा मैले कुरा किन राख्दैछु भन्दा माननीय मुख्यमन्त्रीज्यूसँग हामी यो विषयगत त आफ्नो ठाउँमा छँदैछ पनि, विषयगतभन्दा भोलि आखिरी बजेटको फाइनल चरणमा जाँदा हामी छलफलको हुने भएको नै मैले कुरा राख्न चाहन्छु। अब कर्णाली प्रदेशको प्रशिक्षण प्रतिष्ठान बनेको छ, अहिले त्यसले सबै एकीकृत ढङ्गले प्रशिक्षण दिने कुरा भएको छ। तर 80-81 र 81-82 दुई वर्षको बजेटमा यहाँ सुर्खेतमा बन्यो भने अर्को चाहिँ त्यस्तै प्रशिक्षण प्रतिष्ठान जुम्लाको खिचन्नेमा बन्ने भनेर 2 वर्ष बजेट पनि विनियोजन भएको छ। त्यो काम सायद धेरै तल स्थान पनि पहिचान भएको सबै भएको छ। अहिले त्यो कुरा चाहिँ फेरि हराएको छ। मलाई यी कुरालाई मैले आग्रह भनौँ या पूर्वाग्रह भनौँ, 2 वर्षको बजेटमा आयो कर्णाली खिचन्नेमा 50 लाख 20 लाख आयो, त्यसको समय मलाई लाग्छ सबै के प्रक्रिया पनि अगाडि बढ्यो। यसलाई जोडौँ भनेका थियौँ हामीले। प्रशिक्षण प्रस्थान सञ्चालन गर्दा यहाँ पनि केपिटिएबाट चाहिँ सञ्चालन होस् र त्यस्तै गरेर जुम्लामा पनि एउटा सञ्चालन होस्। त्यसले के गर्छ भन्दा माथि जुम्लासँग माथिको पर्यटनको कुरा पनि होला, अरू सबै कुरामा यसलाई चाहिँ त्यो व्यवस्थित जोड्छ भनेका थियौँ, हरायो। म अनुरोध गर्न चाहन्छु यसलाई पनि हामीले यतिखेर सम्बोधन गरेर जानुपर्छ। हामी सँगसँगै कतिपय अब यहाँ प्रश्न के आउँछ भन्दा विधायकहरू हामी त ऐन कानुन बनाउने हो कि विकास गर्ने हो, अब छुट्याउनु पर्ने भयो। यहाँ चाहिँ बजेट पास गर्छौँ, यस अर्थमा हामीलाई विकासमा पनि हामी सरकार राख्छौँ, विधेयक पास गर्छौँ, यस कारणले हामी कानुन पनि सरकार राख्छौँ। यो दुइटै कुरा हो। त यो दुइटै कुरालाई कसरी लिने? त्यस कारणले मेरो यहाँहरूसँग मेरो कुरा के हो भन्दा विधायकहरूलाई यिनीहरू एउटा सानो एउटा कार्यक्रम दिएर विकाससँग विधायक जोड दिएर चाहिँ अब यो आवश्यक पर्दैन कि यो चाहिँ हो त अटोमेटिक हो। हामी बजेट पास गर्छौँ, हामी विकाससँग सरकार राख्छौँ नै। मैले अहिलेको लागि यति कुरा राख्दै बिदा चाहन्छु। धन्यवाद।